टिजरहरूबाट देखिसकेको थियो, एउटा लभ स्टोरी सिनेमा हो।
दुई नम्बर प्रदेशले चाहिँ एकदमै यो फिल्मलाई चाहिँ स्पोन्सरै गर्नुपर्छ, हेल्प गर्नुपर्छ भन्ने लाग्छ।
फरक खालको जनरा छ हाम्रो नेपाली सिनेमामा चलिरहेको भन्दा।
अहिलेसम्म like it was really enjoyable. मलाई चाहिँ it was really funny. I really loved the photography and the cinematography as well. I missed a little bit of the story.
चलचित्र दुईजना पात्रमा यस्तो मजाले घुमेको छ, दुईटाको जर्नी जस्तो होइन, त्यो स्लाइस अफ लाइफ ड्रामा जस्तो निकाल्नु भएको छ।
प्रिमियरमा आएको रिभ्यू विश्वास नगरे पनि हुन्छ।
फाइनल पिस हेर्न पाएको छौँ। It's our big day. त्यो अलिकति
सिनेमा जे सोचेर आएको थियौँ हामी, जस्तो दिपेन्द्र दाईबाट एउटा रेगुलर सिनेमाको अपेक्षा थिएन। उहाँले अलिक फरक तरिकाले कथा भन्नुहुन्छ भन्ने लागेको थियो। ट्रेलर टिजरहरूबाट देखिसकेको थियो, एउटा लभ स्टोरी सिनेमा हो, तर यो फरक क्यानभासमा फरक सेटिङमा हुनेछ भन्ने थियो, जुन एकदमै देखिएको छ। एकदमै एउटा मिठो लभ स्टोरी तर फरक एकदम अचम्मको परिस्थितिमा घटाइएको छ, एउटा मिठो लभ दर्शाइएको छ। राम्रो लाग्यो, मजा लाग्यो सिनेमा।
एकदम। अनि त्यो तराईको जुन मलाई लाग्छ त्यो दुई नम्बर प्रदेशले चाहिँ एकदमै यो फिल्मलाई चाहिँ स्पोन्सरै गर्नुपर्छ, हेल्प गर्नुपर्छ भन्ने लाग्छ। किनभने दुई नम्बरको प्रदेशको एकदमै धेरै यहाँ हामीहरूले पर्यटकीय हिसाबले पनि अनि विषयवस्तुका हिसाबले पनि तराईको केटा पहाडको केटीको जुन प्रेम देखाएको रहेछ, त्यो भित्रभित्रै पनि कति धेरै राष्ट्रियताका कुरा, प्रेमका कुरा, गहिरो कुराहरू भन्नुभएको छ। एकदमै मजा आयो। अब त्यही हो, अब आफ्नो स्वाद हुन्छ, आफ्नो टेस्ट हुन्छ दर्शकहरूको। अब यसमा एकदम फरक सिनेमा बनेन नेपालमा, फरक खालको बनेन भन्नेहरूको लागि चाहिँ बनेको छ, हेर्न आइदिनुहोस्, एप्रिसिएसन गरिदिनुहोस् भन्न चाहन्छौँ हामी चाहिँ। Thank you so much.
So I think the film is अलिकति completely out of the box खालेको छ। हामीले हेरिरहेको मेन स्ट्रिम मुभिजभन्दा फरक छ। So I enjoyed it, रमाइलो लाग्यो।
राम्रो लाग्यो। उसले भनेको जस्तै जनरा अलिकति फरक खालको जनरा छ हाम्रो नेपाली सिनेमामा चलिरहेको भन्दा, which is fresh, which is nice, so I enjoyed it. कुन जनरा?
I think exactly यही जनरा त भन्न मिल्दैन जस्तो लाग्यो मलाई। There so many mixed things in the film, जसले गर्दाखेरि फिल्म हेर्दाखेरि पनि कन्फ्युजिङ लाग्छ। एक दुई ठाउँमा चाहिँ एकतिर गइरहेको फिल्म अर्कोतिर गएको जस्तो पनि फिल हुन्छ होइन। सो एक्ज्याक्टली यही जनर हो चाहिँ भन्न सकिँदैन, I don't think so.
I don't think हामीले भन्नु पनि पर्छ, it's entertaining. म त्यो चाहिँ भन्छु, पैसा वसुल चाहिँ छ।
Are we taking any questions or anything at all?
कस्तो लाग्यो film?
It was fantastic. अहिलेसम्म like it was really enjoyable. मलाई चाहिँ it was really funny. I really loved the photography and the cinematography as well. I missed a little bit of the story, but I'm definitely going to catch it up पछि. But yeah, everything was great. It was very एकदम राम्रोसँग it was put together. अनि the music, I really liked it as well. I loved the cinematography, especially the coloring and everything. The composition was really nice. So yeah, I'm really glad we were given the opportunity आज हेर्नलाई. अनि yeah, hopefully this will do quite well. I'm sure it will. And yeah, we're very grateful to be here. So thank you all. Cheers.
अब एक्सपेक्टेसन चाहिँ थियो, किनभने दिपेन्द्र एकदमै राम्रो चाहिँ उसले डकुमेन्ट्रीहरू, सर्ट फिल्महरू बनाएको मान्छे हो होइन। उसको मेकिङ डेफिनेटली राम्रो हुन्छ भन्ने थियो। फर्स्ट हाफमा अलिकति स्लो हो कि जस्तो लागेको थियो, तर सेकेन्ड हाफमा आएर फिल्मले एकदमै राम्रो पिकअप लियो। मैले दिपेन्द्रलाई भनेको पनि थिएँ फर्स्ट हाफमा, अनि मैले फर्स्ट हाफमा अलिक स्लो गरेकै हो, सेकेन्ड हाफमा त्यसलाई माथि लानलाई भनेर भने। अब त्यो मेकरको आफ्नो आफ्नो एउटा थट हुन्छ होइन। त्यो भयो। फिल्म एकदमै राम्रो बनाएको छ, एकदम नयाँ टेस्ट छ। र अब नाजिर र सृष्टिले चाहिँ वास्तवमा एकदमै वन्डरफुल, एकदमै एक्सलेन्ट एक्टिङ गरेको छ है। त्यही हो मेरो फिल्म।
मलाई चाहिँ एज एन अडियन्स यस्तो खालको चलचित्र हेर्न एकदम मनपर्छ मलाई चाहिँ होइन। अलिक स्लो पेस्ड होइन र डिटेल्समा बुनिएको सिन्सहरू अनि आर्टिस्टलाई पर्फर्म गर्नलाई इनफ टाइम र स्पेस दिएको, त्यस्तो जेनरली हामीले गर्न पाइरहेको हुँदैनौँ। एकदम टाइम लिमिटेसनमा काम गर्नुपर्ने, डायलग बोल्नु पऱ्यो भने पनि छिटो बोलेर सिधाइहाल्नुपर्ने त्यस्तो हुन्छ नि त। सो यस्तो खालको स्पेस पाउँदाखेरि चाहिँ एज एन एक्टर पनि एकदमै यस्तो खालको चलचित्रमा काम गर्न एकदम रहर लाग्ने अनि एज एन अडियन्स पनि हेर्न मलाई एकदम मजा लाग्छ। जेनरली हामीले घर बसेर नेटफ्लिक्समा हेर्ने खालको चलचित्रहरू जुन चाहिँ केही हामीलाई हतार हुँदैन अनि बिस्तारै चल्छ, डिटेल्समा हेर्छौँ नि, त्यही खालको चलचित्र लिएर आउनुभएको छ। अनि चलचित्र दुईजना पात्रमा यस्तो मजाले घुमेको छ, दुईटाको जर्नी जस्तो होइन, त्यो स्लाइस अफ लाइफ ड्रामा जस्तो निकाल्नु भएको छ। अनि तराई मधेस जनकपुर यति राम्रो टेक्स्चरमा बुन्नु भएको छ, त्यो होल फ्रेम्सहरू एकदम मजा लाग्छ दर्शकहरूलाई। फ्रेस एउटा चलचित्र चाहिँ मिसिङ लाग्न सक्छ।
नयाँ
के प्रिमियरमा आएको रिभ्यू विश्वास नगरे पनि हुन्छ, किन हामीले बोलाएको राम्रो भन्नै पऱ्यो भनेर भनिदिन्छ।
होइन, स्पेसली आफ्नो मान्छेले त भन्छ नि त।
तैपनि जेन्युनली भन्नेहरू छन्।
हजुर,
दुईवटा स्प्लिट रहेछ, आधीले फर्स्ट हाफ मन पऱ्यो, सेकेन्ड हाफ फिल्मी भयो भन्ने छन्, अर्कोले चाहिँ फर्स्ट हाफ बढी स्लो भयो, सेकेन्ड हाफमा बढी पुग्छ। आफ्नो आफ्नो टेस्ट कुरा हो। सो हामीलाई खुसी के अरे, फर्स्ट हाफ पनि मन पऱ्यो भने सेकेन्ड हाफ पनि मन पऱ्यो मान्छे छ भने पुगिहाल्यो भन्ने।
कस्तो लाग्यो?
भनिदेऊ।
हामीले पनि फाइनल एडिट आजै हेरेको अनि
भन्नुभएको थियो हिजो पनि हेरेको छैनौँ, प्रिमियरमा हेर्नेछौँ भनेर, कस्तो लाग्यो?
हजुर। राम्रो लाग्यो। सबै हाम्रो टिमको हरेक मेम्बरहरूले आफ्नो साइडबाट होइन आफ्नो काममा एकदमै राम्रो उहाँहरूको एफर्ट दिनुभएको छ अनि त्यो सबै I think team work देखेको छ फिल्ममा अनि त्यही हो, खुसी लागेको छ फाइनली।
रामजीलाई लाइक त्यही आज त्यही फाइनल पिस हेर्न पाएको छौँ। It's our big day. त्यो अलिकति त्यो के भन्छ, अलिकति भनरेबल फिल हुँदो रहेछ सबैजनाको, नर्भस भन्दा नि अलि धेरै के भन्छ, सबैजनाको राम्रो कुराहरू सुनिरहँदाखेरि चाहिँ लाइक एहे भन्ने हुँदो रहेछ। अघि दाइले भन्नुभएको जस्तो सबै हामीले इन्भाइट गरेर बोलाउनु भएको अनि अफकोर्स भनिहाल्नुहुन्छ भने जस्तो, तर जेन्युनली म आफैले हामीलाई पर्दामा हेरिरहँदाखेरि चाहिँ सृष्टिले भनेको जस्तै त्यो सुटिङको दिनहरू याद आयो होइन। लाइक त्यो आर्ट डिरेक्टरदेखि लिएर स्पोर्टकोदेखि लिएर सबैजना डिओपीदेखि लिएर दाईको टिम, हाम्रो डिरेक्सनको सबैजना टिम, अनि सबैजनाले आफ्नो ठाउँबाट जुन हिसाबले मिहिनेत गर्नुभएको छ। इभन दो नकिम दाईलाई काठमाडौँको सुटमा त आउनुभएको थियो उहाँ हेर्नको लागि, अनि त्यो हामीलाई एकदमै इजी माहौल बनाइदिनु भयो, जुन ब्युटिफुल केमिस्ट्री देखिन्छ हाम्रो अन the screen. त्यसको लागि चाहिँ त्यही दिपेन्द्र दाई होल टिम हामीलाई त्यो स्पेस दिनुभएकोमा, हामीलाई के भन्छ एक्सप्लोर गर्न दिनुभएकोमा thank you so much. अनि I hope हामीलाई जति ब्युटिफुल फिल भइरहेछ त्यत्तिकै ब्युटिफुल सबैलाई फिल हुन्छ होला।
यता सरलाई
त अब हाम्रो दिपेन्द्र दाई आफैमा एउटा गुड फिल्म मेकर हो होइन, त्यसैले पनि उहाँले अवश्य राम्रो बनाउनुहुन्छ। तर मैले सोचेको भन्दा एकदमै राम्रो रहेछ कि साँच्ची मैले यो दुईजना क्यारेक्टर यस्तो राम्रो प्ले भएको छ कि म आफैले त बनाउन सक्दैन होला जस्तो लाग्छ है। जे होस् राम्रो भएको छ एकदमै। यतिको फिल्म साँच्चै सबैले हेर्नुपर्छ भन्छु मैले चाहिँ।
एक सेकेन्ड नि बोर लाग्दैन होला। एकदम नयाँ कन्सेप्टको फिल्म बनेको छ, हेर्न आइदिनु होला हलमा होइन। तपाईँहरूले यो एकदम नौलोपन भेटाउनुहुन्छ पक्कै पनि है, त्यही भएर हेर्न आइदिनु होला। धन्यवाद।
कस्तो एक्सपेक्ट गरेर आउनु भएको थियो? स्पेसली तपाईँले मिसिङ केटी हराएको सूचना भन्दाखेरि।
अब हाम्रो दिपेन्द्र सरकै हो होइन, एक्सपेक्टेसन्स त हाई नै हुन्छ उहाँको भएपछि होइन, तर उहाँले जतिको मेरो एक्सपेक्टेसन भनेछ नि त्योभन्दा एक स्टेप माथि डेलिभर गर्नुभएको छ। एकदम क्वालिटीको वर्क छ, साउन्ड ब्याकग्राउन्ड म्युजिक राम्रो छ, हाम्रो मेन एक्टर एक्ट्रेसेसहरूले एकदम आफूले आफूलाई वेल पोर्ट्रे गरेको छ, क्यारी गरेको छ। त्यहाँ हेर्न सक्नुहुन्छ एकदम टिम पनि एकदम दामी छ होइन। अब के भन्नु, एकदम बबाल छ। प्लिज हलमा हेर्न आइदिनु होला, सपोर्ट गरिदिनु होला नेपाली फिल्मलाई। यति भन्दै धन्यवाद भन्न चाहन्छु।